आज नाटकको रूपमा प्रस्तुत गर्दैछौँ। प्रस्तुतकर्ताहरू छन् हाम्रा कक्षा 10 का दाई, दिदी, साथी, भाइ सबैजना, है त। लामो समयदेखि बिरामीमा छन्। उनी बिरामी भएकै कारणले बिरामी कुरुवाहरू, छोराहरू, नाति नातिनाहरू सबै उनका वरिपरि बसिरहेका छन्।
त्यो जुनी खेत आधी आधी बाँडेर खाऊ ल।
सम्पूर्ण सम्पत्तिलाई जनताको थाती मान्ने गरेका गङ्गाधर 9 दिनको ज्वरोले संसारबाट बिदा भए। 10 गाउँका आड भरोसा र भगवानकै रूपमा रहेका गङ्गाधर गरिबका चुलामा आगो बलेको नबलेको र कुनै सुत्केरी भोकै हुन नपरोस् भन्ने विषयमा सधैँ चनाखो रहन्थे। यदि त्यसो भएमा सके तिर्नु, नसके तिमीहरूकै हो भनेर सहयोग दिन्थे। उनी बालक, वृद्ध, युवा सबैको प्रिय पात्र थिए। उनको मृत्युले भोकानाङ्गा, दुखी दरिद्रका भाव असहायका लट्चियो, न्यायको दियो निभ्यो। उनका दुई छोरा मुरलीधर र श्रीधर। मुरलीधर पण्डित थिए। उनी धर्ममा विशेष श्रद्धा राख्थे। उनी पहिले बासँग अलग भएर बसेका थिए। उनलाई मुरली पण्डित नामले पनि चिनिन्थ्यो। श्रीधर आधुनिक विचारका थिए। पूजापाठ, टीका चन्दनलाई दासत्व मान्थे। अङ्ग्रेजी, संस्कृत, नेपाली सबै मिसाएर बोल्ने बानी भएकाले धेरैले उनको कुरा बुझ्दैनथे।
खेत बराबरी भाग लाउनु पर्छ है कान्छी।
किन? के को आधारमा आधा? भिन्न भएपछि बालाई मैले पालेको भएर त्यो पुरा खेत मेरै हुनुपर्छ।
बाको आफ्नो अन्तिम बलि बराबरी भाग लाएर खानु भन्नुभएको थियो। अलिकति पाप र धर्मको त चेष्टा राख कान्छा।
तपाईँको पाप र धर्म तपाईँकै देउतालाई सोध्नुहोस्। त्यो पुरा खेत मेरो हो, कुरा सकियो।
त्यसो भनेर कहाँ हुन्छ बाबु हो? मुखियाजीको अन्तिम बोलीको सम्मान गर्नुपर्छ हामी सबैले।
त्यसो भनेर कहाँ हुन्छ? कुनै लिखित आधार छ त्यो खेतको? छ भने देखाउनुहोस्।
जम छैन।
गाउँलेले न्याय पाउँथे, तर आज हरे।
अन्त्यमा जनक्रान्तिपछि मुद्दा टुङ्गो लाग्दा खेत श्रीधरको एकलौटी भयो। ओछ्यानमा छन्। शरीर सुकेर हड्डी छाला मात्रै बाँकी छ। यतिकैमा श्रीधरको छोरा शशिधरको विवाहका लागि कुटुम्ब आइपुग्छन्।
नमस्कार।
ए, हजुरको यस्तो पो अवस्था रहेछ। हामी त बेग्लै कामले पो आएका हौँ।
हजुर के कामले होला भन्नुहोस् न, मेरो अवस्था यस्तै छ।
हामीले हाम्रो छोरी तपाईँको छोरा शशिधरको लागि प्रस्ताव पो लिएर आएका हौँ। एउटै मात्रै छोरी, मधेसमा पनि जग्गा जमिन राम्रै छ। हामीले तपाईँको चर्चा धेरै सुनेका छौँ।
छोरो सानै छ। अब यदि सबैले त्यसै भन्नुहुन्छ भने मेरो के भन्नु छ र? हुन्छ।
तर हजुर, एउटै मात्रै छोरा छोरी, बिहे चाहिँ मन फुकाएरै गर्नुपर्छ है।
हुन्छ, तपाईँ ढुक्क हुनु।
हस्, म लागेको।
पूजा कोठामा भएको बेला श्रीधरको घरमा बाजा बजेको सुन्छन्।
आफन्त पाहुना पनि धेरै छन् त। ठुलो भिड पो लागेको छ। कस्तो मजाले मण्डप सजाएका छन्। बिचरा कान्छा सकि नसकी पूर्वाङ्ग गर्दैछ। उनको जेठो सन्तानको बिहे, मेरो पिण्ड पानीको दाता। खोला पारीसम्म बाको कत्रो इज्जत छ। बाको नाम, यश र बाको कृतिको कति चर्चा। यिनीहरूले हाम्रो बाबुबाजेको इज्जत पखाल्न लागे। अब यसरी आँखा बन्द गरेर हुँदैन। कमला, ए कमला, मेरो तसला झिकिदेऊ त।
यस्तो ताताला दुर्गामा कता हिँड्न लाग्नु भएको नि?
जल्दी।
जान्छ, नबोलाइ।
भन्यौ, कुकुर अज्ञानी पशु भएको हुनाले बोलाएपछि मात्र जान्छ, तर मानिस ज्ञानवान भएको हुनाले बेला बखत मौका छोपेर आफै पनि जाने गर्नुपर्छ।
नबोलाइकन पनि जानुपर्छ। दाजुलाई बुबाले मर्ने बेला दिएको खेत पनि खोसेर खाने त्यस्ता असतीको।
खाउन् न त, मरेपछि खानुपर्ने जिउँदैमा खाए, आखिरी खानी पनि उनीहरूले नै थियो। ल जन्ती खोला पारी पुगिसक्यो, चाँडो दोसल्ला झिकिदेऊ कमला।
भो म त मरे पनि जान दिन्न। उसलाई दाजु भाउजू नचाहेपछि हामी मात्र किन अँगाल्दै हिँड्ने?
त्यो पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला, यहाँ बाउ बाजेको मान मर्यादा डुब्न लागिसक्यो। जन्तीमा एउटा पनि बुढापाका छैनन्, सबै ओठ निचार्दा दुध झर्ने ठिटा मात्र छन्। ल चाँडो दोसल्ला झिकिदेऊ कमला।
लिनुहोस्।
यहाँ बस्नु। खै त सम्धि निकाल्नु भएको छैन? अब मण्डपमा आएर बसिदिनु भएको भए हुन्थ्यो।
ज्यू सम्धि ज्यू, म यतै छु, अब आउन लागे।
हजुर ठुल्बा।
चिरञ्जीवी भए।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलम स्वाहा। पाती लिनुहोस्। हो, बिस्तारै चढाउनुहोस् त चारैतिर घुमाएर।
त्यसरी होइन, मन्त्र आचरण गलत भयो, यतापट्टिबाट चाहिँ घुमाउनु।
अब दुवैजना उठेर माला साटो साटो हाल्नुहोस् त।
लौ, नेपाली पण्डित पनि आउनु भएको रहेछ त। अब त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य कहाँ छोड्ने र? त्यसैले त मानिस कुलघरान भन्छन्।
अब सिन्दुर हाल्ने बेला भयो है। उठ्नुहोस्, उठ्नुहोस्। भयो, बिहे सम्पन्न भयो।
ल छोरी, राम्रोसँग जानु है। मरे पाप पाले पुण्य सबै तपाईँको जिम्मा छ।
तपाईँ चिन्तै नगर्नुहोस् न सम्धिज्यू। ल अब हामी लाग्यौँ। आहा, कस्तो महालक्ष्मी जस्तै बुहारी। ल अब घर लगेर भित्राउ, म चाहिँ यतैबाट जान्छु। ल चिरञ्जीवी भए।
बा ठुल्बा नि आउनु भएको थियो, सब काम ठुल्बाले राम्रोसँग गरिदिनु भयो।
अनि दाजुलाई खानपिन त राम्ररी गरायौ कि?
उहाँले त आज व्रत छ भन्नुभयो एकादशीको, त्यही भएर केही नि खानु भएन।
मुरलीधर फलैचामा भएको बेला शशिधर आइपुग्छन्।
त्यो तल जिउनीको पिप्रे खेत हजुरलाई जताबाट मनपर्छ नापेर आधी खेत कमाउनु अरे बाले भनेर पठाउनु भएको।
मैले तिमीहरूको जिउनी खेत आधा कमाएँ भने तिमीहरू चाहिँ के खान्छौ नि बा? गएर भनिदेऊ।
पछि।
झट्टै बिहाले गाउँले च्यापै झट्टै आउनु रे।
हिँड हिँड।
दाजु, अस्तिदेखि साह्रै दम बढ्यो। अब धेरै दिन बाँचुला जस्तो लागेको छैन। बाँचुन्जेल मैले हजुरप्रति धेरै अत्याचार गरेको छु। यो अज्ञानीको सम्पूर्ण गल्तीहरूलाई क्षमा गरिदिनु होला अनि मेरा यी नाबालक छोराछोरीहरूको शरण लिँदै रहे दाजु।
केही हुँदैन, बिसक हुन्छ। बाले बाँचुन्जेल धेरै पुण्यको काम गर्नुभएको छ। हामीलाई त्यही भएर पनि केही पनि हुँदैन। अब यसरी यहाँ गाउँकै वैद्यको मात्र, यसरी गाउँको वैद्यको मात्र शरण परेर हुँदैन। अब म तिमीलाई देश लान्छु उपचार गर्न। केही हुँदैन बाबु।
यस घटना 6-7 दिनपछि भाइलाई लिएर गराउन मुरलीधर हिँडे भन्ने हल्ला सुनियो।
उपचार गर्न देशतिर लागे भन्ने सुनियो।
Thank you. Thank you so much.
हामीहरू नै हो कलाकार भनौँ न।
Thank you. Thank you. कक्षा 10 को पाठ्यक्रममा रहेको कर्तव्य गुरूप्रसाद मैनालीद्वारा लेखिएको कथालाई नाटकको रूपबाट हेऱ्यौँ। अब यो अवस्थाबाट हामीले के सिक्न सक्छौँ भने हाम्रो सदीप दाईको भूमिका, त्यसपछि रोहन दाईको भूमिकाबाट हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू घट्छन्। यी सामाजिक समस्याहरूबाट हाम्रै समाजमा घट्ने घटनाहरूलाई आधारित मानी बनाइएका कथाहरू चाहिँ सामाजिक कथा हुन् भनेर हामीले बुझ्नुपर्छ। कस्तो लाग्यो सबैजनालाई? कस्तो लाग्यो? क्लास 8 9।
यो सुन्नुपर्ने कुरा छ सबै।
भर्खरै कक्षा 10 को पाठ्यक्रम नेपाली पाठ्यक्रममा रहेको गुरूप्रसाद मैनालीद्वारा लेखिएको कथा कर्तव्यलाई नाटकको रूपबाट हेऱ्यौँ। यस कथामा हाम्रै समाजमा घट्न सक्ने, घटेका, घटिरहेका यी विभिन्न घटनाक्रमहरूलाई शशिधर, मुरलीधर, श्रीधर, गङ्गाधर आदिका माध्यमबाट हामीले देख्यौँ। यसरी हाम्रै समाजमा घट्ने घटनाहरूलाई आधार मानेर लेखिएका कथाहरू सामाजिक कथाहरू हुन्। यो पनि हाम्रो एउटा सामाजिक कथाको उदाहरण हो। कक्षा 9, 8 कस्तो लाग्यो? ल, कक्षा 10 का दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। उनीहरूको यो मेहनत प्रयासको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजलाई हाम्रो कार्यक्रम यतिमै सकिन्छ। धन्यवाद कक्षा 8, 9। ल, क्लास 8, 9 आफ्नो क्लासमा जानुहोस् त, बिस्तारै जानुहोस्।